अहिले जुन चाहिँ चलिरहेको विश्वव्यापी कोरोना भाइरसको विषयमा भारत सरकारद्वारा जुन चाहिँ 24 तारिकको 12 बजीदेखि बेलुकी 21 दिनको लकडाउन सुरु गरिरहेको छन् र यो लकडाउन भएको आज एक हप्ता बित्यो। अब हाम्रो हातमा रहेको छ 2 हप्ता। यसर्थ आज हामी सुशान्त समितिद्वारा के आह्वान गरिरहेको छौँ भने साधारण जनतालाई विशेष गरेर हामीहरू पहाडी भेग, सुकिया रोड, घुम, जोरबङ्गलो, दार्जिलिङ बजारतिर अलिक लकडाउनलाई पनि हाम्रो जनताहरूले खेलाइँची लिइरहेको जस्तो हामीलाई एउटा महसुस भइरहेको छ। किनभने आज तपाईँहरूले एकजनाले बिगार्नु नै, एकजना गएर बिग्रिनु नै 99 मान्छेलाई नै बिगार्नु हो। त्यसले गर्दा सरकारले जुन चाहिँ एउटा घोषणा गरिसकेको छ, यो घोषणाप्रति आज हाम्रो सम्पूर्ण पहाडवासी जनताहरूले पनि अब यो 2 हप्ता चाहिँ तपाईँहरू सबैजना घरमै बसिदिनुहोस्, घरभित्रै बसिदिनुहोस्। यो कोरोना भाइरसको दबाई इलाज केही छैन। यसको चाहिँ हो आज हिजोसम्म भारतमा सेकेन्ड स्टेज चल्दैछ र यो अब आजदेखि सुरु भएको छ 20 घन्टा एकदम होसियारीपूर्वक। थर्ड स्टेज चाहिँ हो community social distance, social distance चाहिँ हामीले राख्नु पर्यो। र यो थर्ड स्टेज पनि भारतमा चाहिँ नआओस्, भाग्यवश हामीलाई भगवान्ले कृपा गरेको छ। भारतमा धेरै नै कम्ती भइरहेको छ, किनभने अमेरिका, अझ अमेरिका, जर्मनी, इटलीभन्दा भारतमा धेरै नै, धेरै नै सङ्क्रमणको सङ्ख्या पनि कमी भइरहेको हामी देख्छौँ। र यहाँ आज विशेष कुरो के राख्न चाहन्छु भने, आज हेर्नुहोस् त, बजारतिर मनपरी मान्छे घुमिरहेको छ, रासिन दोकानतिर सोसियल डिस्टेन्स छैन, मासु दोकानमा हेर्नुहोस् भिडभाड, मासु खानै पर्छ भन्ने त छैन नि, जिन्दगी छ भने त यो मासु कति खाइन्छ खाइन्छ नि। मासु दोकानमा तैँ छाडा मै छाडा, जसको शक्ति उसकै भक्ति। र प्रशासनले पनि कति गरोस्, पुलिस प्रशासनलाई पनि हामी धन्यवाद दिन्छौँ, उहाँले पनि कति कोसिस गरिरहेको छ उहाँलाई त्यो साधारण जनतालाई घरभित्रै बस, ननिक्ल, इम्पोर्टेन्ट काम पऱ्यो भने निक्ल, निक्लिँदा पनि मास्क लगाएर निक्ल, आफै होसियारी, घरभित्र पस्नुभन्दा अगाडि पनि फेरि हातहरूलाई सेनिटाइजरले, डिटोल पानीले धोएर एकदम लुगाहरूलाई पनि बाहिर घाममा राखेर भित्र पसौँ। यो चाहिँ आज हेर्नुहोस् त, कमान बस्तीतिर हामी देख्छौँ त, त्यहाँको मान्छे पो बरु खुबै कठोरता साथमा अनुशासनपूर्वक उनीहरूले काम गरिरहेको छ। आज हामीलाई यो प्रेस विज्ञप्ति किन गर्नु कर लाग्यो, मतलब चाहिँ हाम्रो जति सुकिया रोड एरिया, जोरबङ्गलो एरियाको मानिसहरूलाई म यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूको घरमा यदि कोही पाहुना आयो भने तपाईँले याद गर्नुहोस्, हामी सुशान्त समितिको म सेक्रेटरी, यहाँ कार्यकारिणी सदस्य, आज हामी बेसी भेला हुन सकेनौँ, किनभने सोसियल डिस्टेन्स हामीले राख्नै पर्छ। र आज घरभित्रैबाट पनि हामी यो आह्वान गरिरहेको छौँ कि यो हामीले यो कोरोना भाइरसलाई जित्नु हो भने चाहिँ घरभित्र बसेर नै हामीले जित्नुपर्छ। घरदेखि बाहिर निक्लेर भिडभाड गरेर केही गर्नु सक्दैनौँ। त्यो कोरोना भाइरसले एउटालाई लाग्यो भने 99 घर परिवार बिग्रिन्छ। र यसले गर्दा चाहिँ आज जुन चाहिँ नरेन्द्र मोदीज्यूले जुन चाहिँ एउटा लकडाउनको घोषणा गरेको छ, एकदम सराहनीय पाइला। भारतमा अहिले धेरै नै कम्ती भइरहेको छ अन्य देश हेरेर। र आज म यो आह्वान गरिरहेको छु कि अब पुलिस प्रशासन र सम्बन्धित विभागहरूले दोकानतिर भिडभाड गर्नेहरूलाई, मनपरी बजारतिर हिँडिबस्नेहरूलाई सख्त कारबाही गरिदियोस्, सख्त कारबाही गरिदियोस्। यो त मजा पो भइरहेको छ, पिकनिक जस्तो मासु किनिरहेको छ, खाइरहेको छ, हिँडिरहेको छ। यो त होइन नि हौ। जिन्दगीको सवाल पो छ त, जिन्दगी एकैपल्ट आउँछ। र त्यसले गर्दा चाहिँ आज हामीले सुशान्त समितिद्वारा सबै सबै दोकानेदारहरूलाई पनि, दोकान बिक्री गर्नेहरूलाई पनि, उहाँहरूले पनि यो विषयमा चाहिँ जति पनि ग्राहकहरूलाई पनि अलिक सम्झाइदिनुहोस्। र हामी सम्पूर्ण पहाडवासी, सम्पूर्ण भारतवर्ष, यो विश्वभरि यो फैलिएको कोरोना भाइरसलाई चाहिँ हामीले जित्नै पर्छ भन्ने आह्वान गर्दै आजलाई यो सुशान्त समितिले यो प्रेस भेला हामी यतिमै समाप्त गर्दछौँ। धन्यवाद।